नेपालको इतिहासमा आज नेपालको कालो दिन। आज नेपाल र नेपालीहरूले गार्जेन गुमाएको दिन आज, जुन दिन चाहिँ नेपालको राजाको हत्या गरिएको थियो त्यो दिन हो आज। र जुन यो नेपालमा नेपालीहरूले हामीले लोकतन्त्र ल्यायौँ, जुन नेपाली दलका नेताहरू छन् हामीले लोकतन्त्र ल्याएको हौँ र लोकतन्त्र ल्यायौँ राजालाई फ्यालेर भन्छन्, किनकि राजा क्रूर थिए, तानाशाही थिए राजा, त्यही भएर हामीले फ्यालेर भन्दा पनि मारेरै लोकतन्त्र ल्याएका भन्छन्। भन्न त मारेर ल्याएको भन्दैनन्, तर फ्यालेर ल्याएको भन्छन्। र म नेपाली जनताहरूलाई सोध्न चाहन्छु कि राजाले, यदि राजा क्रूर थिए भने राजाले आफ्नो सत्ता जान लाग्दा कति नेपाली जनतालाई मारे अनि कति नेपाली जनताहरूलाई घरविहीन बनाए र कति नेपाली जनताहरूलाई देश छोड्न बाध्य बनाए यदि राजा क्रूर थिए भने। किनकि क्रूरले त आफ्नो सत्ता बचाउनको लागि र आफू सत्तामा रहिरहनको लागि आफ्नो सत्ता जाने भयो भने जनतालाई पनि मार्न पछि हट्दैनन्। र यो जुन म लोकतन्त्रवादी हुँ र विधिको शासन र जनताको शासन ल्याएको मैले भन्छन्, यिनीहरूले कति नेपाली जनतालाई मारेर चाहिँ ल्याए, एकचोटि विचार गर्नुहोला क्रूर को हो भन्ने कुरो। र नेपाली जनताहरूले जति ज्ञानेन्द्र शाहलाई चोर देश छोड ज्ञानेन्द्र शाह भन्दै नारा लगाउनुहुन्थ्यो, आशा छ नारा लगाउनेहरू अहिले देशमै हुनुहुन्छ होला, किनकि ज्ञानेन्द्र देश छोडेर निस्किए, जसले नारा लगाएका थिए ऊ देशमै छन् होला। र तपाईहरूले विचार गर्नुहोस्, राजा ज्ञानेन्द्र कति शालीन व्यक्ति हुन्। नेपालमा राजालाई विष्णुको अवतार मानिन्छ र यो सन्दर्भमा हेर्दाखेरि राजा पक्कै पनि विष्णुको अवतार हुन्। त्यत्रो आफ्नो दाजुको वंशनाश भयो र आफ्नो पक्षमा बोलिदिने न कोही छ, न आफ्नो पक्षमा सुनिदिने न कोही छ। सारा नेपालीले यसले नै मारेको हो, यसले नै हत्या गरेको हो, देश छोड चोर भन्दै भनिरहेका थिए। त्यो अवस्थामा राजा ज्ञानेन्द्रले आफू गद्दीमा बसेर देशलाई सम्हालेका थिए। र तपाई राजालाई क्रूर भन्नुहुन्छ भने यो राजाले आफू गद्दीमा हुँदा पनि 250 वर्ष पुरानो आफ्नो राजशाही जान आँट्दा।